स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु चरण कमलेभ्यो नमः। राधे राधे। आज पनि हामी भागवतको दैनिक सत्सङ्गमा आइसकेका छौँ र भागवतको सत्सङ्गलाई अगाडि बढाउनुभन्दा पहिला पहिला एउटा सानो भजन सुनौ। भगवानको यो गुणानुवादको भजन हो, त्यसपछि भागवतलाई अगाडि बढाउनेछु है त। रचा है सृष्टि को जिस प्रभु ने, वही ये सृष्टि चला रहे। जो पेड़ हमने लगाया पहले, जो पेड़ हमने लगाया पहले, उसी का फल हम अब पा रहे हैं, उसी का फल हम अब पा रहे हैं। इसी धरा से शरीर पाए, इसी धरा में फिर सब गुमाए। इसी धरा से शरीर पाए, इसी धरा में फिर सब समाए। है सत्य नियम यही धरा का, है सत्य नियम यही धरा का, एक आ रहा है एक जा रहा है। रचा है सृष्टि को जिस प्रभु ने, वही ये सृष्टि चला रहे हैं। रचा है सृष्टि को जिस प्रभु ने, वही ये सृष्टि चला रहे हैं। जिसने भेजा जग में जाना, जिसने भेजा जग में जाना, तय कर दिया फिर लौट के आना, तय कर दिया फिर लौट के आना। जो भेजने वाले हैं जग पे, जो भेजने वाले हैं जग पे, वही तो वापस बुला रहे हैं। रचा है सृष्टि को जिस प्रभु ने, वही ये सृष्टि चला रहे हैं। रचा है सृष्टि को जिस प्रभु ने, वही ये सृष्टि चला रहे हैं। जो पेड़ हमने लगाया पहले, जो पेड़ हमने लगाया पहले, उसी का फल हम अब पा रहे हैं। रचा है सृष्टि को जिस प्रभु ने, वही ये सृष्टि चला रहे हैं। रचा है सृष्टि को जिस प्रभु ने, वही ये सृष्टि चला रहे हैं। ओम नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्रीमदहंस समारभ्यं सनकादिकमाध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। भूतैर्महद्भिर्ययिमा पुरो विभुर्निर्माय सेतदमोसु पुरुषा पुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले पेणोकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावलिं। गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। राधा सर्वेश्वर भगवान को जय। श्री कृष्णचंद्र भगवान को जय। श्रीमद्भागवत महापुराण को जय। परम मंगलमय परम परात्पर परम अखिलेश्वर। तडित विनन्दित पीताम्बरधारी ब्रजजन वन्दन मुनि मनोरञ्जन भक्त दुःख भञ्जन भक्त कल्पतरु श्रीहरिको साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवत महापुराणजीको दैनिक सत्सङ्गमा छौँ हामी। भगवानजीको कली आएपछि भगवानको रूप नै यही हो, यसैको दर्शन भनेकै पठन र श्रवण हो। त्यसैले यसलाई नित्य श्रवण गरौँ, सक्नेले नित्य पठन गरौँ, पाठ गरौँ र भगवत रूप यो भवसागरबाट पार तरौँ। एतस्मादपरं किञ्चिन् मनः शुद्धै न विद्यते, एतस्मादपरं किञ्चिन् मनः शुद्धै न विद्यते। जन्मान्तरे भवेत् पुण्यं तदा भागवतं लभेत्। त्यसै मन शुद्ध हुँदैन। यो मन शुद्ध पार्नको लागि जन्म जन्मान्तरको पुण्यबाट प्राप्त भागवत श्रवण गर्नुपर्छ, पठन गर्नुपर्छ। त्यसबाट मन शुद्ध हुँदै जान्छ। मन शुद्ध हुनु भनेको मनमा आनन्द हुनु हो। कसैको रिस ईर्ष्या, कसैसँग डाहा, कसैसँग चाहिँ वैमनस्यता नहुनु हो, मनमा कुण्ठा नहुनु हो। त्यो भएपछि मन शुद्ध हुन्छ। त्यसपछि त अरूको, आफ्नोभन्दा अरूको भलाइ सोच्न थाल्छ। अरूले सुख पाओस्, अरूले अरूको राम्रो होस्, त्यस्तो सोच्दै जाँदा आफ्नो मन त्यसै आनन्द हुन्छ। हाम्रो मन दुखी हुने किन हो त भन्दा शोकले, मोहले र चिन्ताले। हामी शोक के को गर्दछौँ त? जो बितेको कुराहरू छ त्यसको हामी शोक गर्छौँ। बितेको कुरा यो गयो, यो थियो मेरो, त्यसले हामीलाई मनमा दुखी बनाउँछ सधैँ। त्यसपछि हामी भइरहेको कुरा जाने हो कि घुम्ने हो कि कसैले लाने हो कि भन्ने कुराले पनि हामी मोहित भएर त्यसै चिन्तित हुन्छौँ। त्यसपछि हामी आउने कुरा, पछि हुने कुरा के हुने होला भनेर डराउँछौँ। पछि मेरो यो गुमी पो हाल्ने हो कि। अहिले भएका कुरामा हामी मोहित हुन्छौँ। यो मेरो छोरा, यो मेरो छोरी, यो मेरो सम्पत्ति, यो मेरो यो भनेर एकदम मक्ख परेर बस्छौँ त्यसैमा। र त्यसले अलिकति केही गल्ती यताउता गडबडी भएपछि त्यसै मन दुख्छ। त्यसपछि पछि हुने कुरामा यो घुम्ने हो कि चिन्ता, यो केही पो हुने हो कि, त्यस्तो चिन्ताले हामीलाई यही तिनवटा कुराले सधैँ पिरोलिरहेको हुन्छ। र त्यस्तै हामी भोक, प्यास अनि मोह, चिन्ता यो छँदैछ। त्यसपछि पनि बुढ्याइ र मृत्युलाई सम्झेर हामी जहिले चिन्तित हुन्छौँ। यी सबै कुराको केवल एउटा मात्र औषधि यो भागवत महापुराणजी हुनुहुन्छ, जसमा हरेक कुराको सोल्युसन छ। हरेक कुराको यहाँ सोल्युसन छ, जुन हामीले श्रवण गर्दाखेरि हामीलाई यी सम्पूर्ण कुराहरूबाट मुक्ति दिन्छन्। त्यसैले हामीले यो श्रवण गर्नुपर्दछ भन्ने कुरा गर्दै आज सप्ततितमो हो पुष्पकः। हामी 70औं अध्यायमा छौँ दशम स्कन्धको। यसभन्दा अगाडि हामीले नारदजीले भगवानको दिनचर्या, भगवानले कसरी 16,108 रानीहरूसँग चाहिँ दिन व्यतीत गर्नुहुँदो रहेछ, सबैलाई खुसी कसरी बनाएर राख्नुहुँदो रहेछ भनेर आज नारदजी पनि मोहित हुँदै भगवानको मायामा रल्लिँदै आएर दिनचर्याको चाहिँ अवलोकन गर्नुभयो, जुन हामीले पनि गऱ्यौँ। भगवान कसरी बस्नु हुँदो होला 16,100 रानीसँग भन्ने हामीलाई पनि लाग्दथ्यो र हामीले पनि यसबाट निवारण पायौँ। अब हामी भगवानका अरू पनि चर्चाहरू यहाँ हुन्छन्। अब हामी सप्ततितमो पुष्पक 70औं अध्याय दशम स्कन्धको यो हामी पहिला पाठ श्रवण गरौँ, त्यसपछि यसको अर्थ गर्नेछु। श्री शुकोवाच अथो सस्योपवृत्तायां ककुटान् कुजतो सपन गृहीत कण्ठ्यः पतिभिर् माधव्यो विरहातुरा वयांस्यः रुरुवन् कृष्णं बोधयन्ति बबन्दिन गायत सोस्विनिन्द्राणि मन्दारवनवायुभिः मुहूर्तं तं तुः वैदर्भी नामो नामृष्य दयितो। अथ श्रीशुकोवाच अथो सस्युपवृत्तायां ककुटान् कुजतो सपन गृहीतकण्ठपतिभिर्माधव्यो विरहातुरा वयांस्य रुरुवन् कृष्णं बोधयन्ति बबन्दिन गायत सोस्वीसनिन्द्राणि मन्दारः वनमा वायुभिः मुहूर्तं तु तं तुः वैदर्भी नामृष्यः दति शोभनं परिरम्भण विश्लेषात् प्रियवाहन्तरं गता। ब्राह्मे मुहूर्तम् उत्थाय वार्युपस्पृश्य माधव दध्यौ प्रसन्नकर्ण आत्मानं तमसः परम्। एकं स्वयं ज्योतिरनन्यमव्ययं स्वसंस्थया नित्यनिरस्तकल्मषं ब्रह्माख्यमस्योद्भवनाशहेतुभिः स्वशक्तिभिर्लक्षितभाव निवृत्तिम्। अथाप्लुतोऽभ्यस्य मले यथाविधि क्रियाकलापं परिधाय वाससि चकार सन्ध्योपगमादिसप्तमो हुतानलो ब्रह्म जजाप वागयत। उपस्थार्यार्कः मुदन्तं तर्पयित्वात्मनः कला देवा ऋषीन् पितॄन् वृद्धान् विप्रानभ्यर्च चात्मवान् धेनूनां रुक्मशृङ्गिणां साध्वीनां मौक्तिकस्रजां पयस्विनीनां गृष्टीनां सवत्सानां सुवाससां ददौ रूप्यखुराग्राणं क्षोमाजिन तिलैः सह अलङ्कृत्येभ्यो विप्रेभ्यो वध्यं वध्यं दिने दिने। गोविप्रदेवता तावृद्ध गुरुन् भूतानि सर्वशः नमस्कृत्यात्मसम्भूतिर्मङ्गलानि समपृशत्। आत्मानं भूषयामास नरलोकविभूषणं वासोभिर्भूषणैः स्वीयैर्दिव्यस्रगनुलेपनैः। अवेक्षाज्यं यथादर्शं गोवृष द्विजदेवता कामांस सर्ववर्णानां पौरान्तः पुरचारिणां प्रदाप्यः प्रकृतिः कामैः प्रतोष्यः प्रत्यनन्दत संबिभ्रजा भज्याग्रतो विप्रान् स्रक्ताम्बूलानुलेपनैः। सुहृद प्रकृतिदारानो पायुक्तः ततः स्वयं तावत्सुतः उपानीय स्यन्दनं परमाद्भुतं सुग्रीवाध्यैर्हयैर्युक्तं प्रणम्यावस्थितोऽग्रतः गृहीतपाणिनां पाणिसारथ्यस्तमथारुहत्। सत्यद्विसत्यक्युद्धव संयुक्तः पूर्वाद्रिमिव भास्कर इच्छितोऽन्तः पुरस्त्रीणां सवृढप्रेमवीक्षितैः। कृच्छाद् विशिष्टो निरगाज जातः सोहरन्मनः सुधर्माख्यं सभां सर्वैर्वृष्णिभिः परिवारितः। प्राविशद्यन्निविष्टानां न सन्त्यज्ञ षडुर्मय तत्रोपविष्टपरमासने विभुर्भवो स्वभाषा ककुभो बभाषयन्। वृतो नृसिंहैर्यदुभिर्यदुत्तमो यथोडुराजो दिवि तारकागणैः। तत्रोपमन्त्रिणो राजन् नानाहास्य रसैर्विभुम् उपतस्थुर्नटाचार्य नर्तक्य ताण्डवैः पृथक् मृदङ्गवीणामुर जवेणुतालधरस्वनैः न नृतुर्जघुस्तुष्टुष्टुभुश्च सुतमागधवन्दिनः। तत्राहुर्ब्राह्मणा चे केचिद् दासीनां ब्रह्मवादिनः। पूर्वेषां पुण्ययशसां राज्ञं चाकथयन् कथा। तत्रैकः पुरुषो राजन् नागतो पूर्वदर्शन विज्ञापितो भगवतो प्रतिहारे प्रवेशितः। न नमस्कृतः कृष्णाय परेशाय कृताञ्जलि राज्ञामावेदयद् सुखं जरासन्धनिरोधजं। ये च दिग्विजयस्तस्य सन्नन्तिं न ययुर्नृपः। प्रसह्य रुध्यस्तेनासन् न युक्ते द्वये गिरिव्रजे। कृष्ण कृष्ण प्रमेयात्मन् प्रपन्न भय भजन भञ्जन वयं त्वां शरणं यामो भवभीतः पृथक् धिय। लोको विकर्म निरतः कुशले प्रमत्त कर्मण्यं त्वदुदिते भवदर्शने स्वे। यथावदस्य बलवानिह जीवितासां य सदक्षिणत्य निमिषाय नमस्तु तस्मै। लोके भवान् जगदीनं कलयावतीर्णः सद्रक्षणाय खलनिग्रहणाय चान्य। कश्चित्त्वदीयमतियाति निस्तेषमीश किं वा जनः सुकृतमृच्छति तन्न विद्य।
स्वप्नायितं नृपसुखं परतन्त्रमेष सोसुद्भयेन मृतकेन दूरं वहाम। हित्वा तदात्मनि सुखं त्वदनिहं लभ्यं क्लिश्यामहेति कृपणास्तव माययेह। तनो भवान् प्रणतशोकहराङ्घ्रियुग्मो बद्ध्वान् वियुङ्क्ष्यः मगधा हयकर्मपाशात्। यो भुजो बुभुजो युतमतङ्ग जवीर्यमेको बिभ्ररुरोध भवने मृगराडिभावि। यो वै त्वया दिनवकृत्य उदात्तचक्र भग्नो मृदे खलु भवन्तमनन्तवीर्यं। जित्वा निर्लोकनिरतं सकृडुदूढतर्पो युष्मत्प्रजारुजति नोचित तद्विधेयि। दूतोवाच इति मागधं समृद्ध्वा भवदर्शनकाङ्क्षिणः प्रपन्नपादमूलं ते निदानिनानां संविधीयतां। श्रीशुकोवाच राजदूते ब्रुवत्येवं देवर्षिः परमद्युतिः बिभ्रत् पिङ्गजटाभारं प्रादुरासीद यथा रवि। तं दृष्ट्वा भगवान् कृष्णः सर्वलोकेश्वरेश्वरः बबन्धः उत्थितः शीर्ष्णः ससभ्यः सानुगो मुदा। सभा जयित्वा विधिवत् कृतसनपरिग्रहं बभासे सुनृतैर्वाक्यैः श्रद्धया तर्पयन् मुनिम्। अपि स्वीदद्यः लोकानां त्रयाणां कुतो भयं ननु भूयाद् भगवतो लोकानां पर्यटतो गुणः। न हि ते विदितं किञ्चिन् लोकेष्वीश्वरकर्तृषु। अथ पृच्छामहे युष्मान् पाण्डवानां चिकीर्षितं। श्रीनारद उवाच दृष्ट्वा मया ते बहुशो दुरत्यया माया विभो विश्वसृजन्तमायिन। भूतेषु भूमंश्चरतः स्वशक्तिभिर्वन्यैरिवच्छन्न रुचो नैमेदभूतं भूतं। तवेहितं को रहति साधु वेदितुं सोमायायेदं सृजतो नियक्षतः। यद्विद्यमानामत भायाव भासते तस्मै नमस्ते सुविलक्षणात्मने। जीवस्य यः संसरतो विमोक्षणं न जानतो नर्थवहाक्षशरीरत। लीलावतारे सोऽयसः प्रदीपकं प्रज्वालयत्वः तमहं प्रपद्ये। यथाप्यश्रावये ब्रह्म नरलोकविडम्बनं राज्ञपैतृशेयस्य भक्तस्य च चिकीर्षितं। यच्छन्ति त्वां मखेन्द्रेण राजसूयेन पाण्डव परमेष्टकामो नृप तिस्तद् भवाननुमोदताम्। तस्मिन् देव चक्रतुवरे भवन्तं वैसुरादय दृदिक्षव समेष्यन्ति राजानश्च यशस्विनः। श्रवणात् कीर्तनात् ध्यानात् पूजन्तेन्तेव सायिनः। तव ब्रह्ममयशेष किमुतेक्षाभिमर्शिनः। यस्यामलं दिव्यसः प्रथितं रसायां भूमौ च ते भुवनमङ्गलदिग्भितानां मन्दाकिनीति दिवि भोगवतीति चाद्यो गङ्गेति चेह चरणाम्बु पुनाति विश्वं। श्रीशुकुवाच तत्र ते स्वात्मपक्षेषुः गृणत्सुः विजिगीषया वाचा पेशैः स्मयन् मृवृत्य मुद्धवं प्राह केशव। श्रीभगवानुवाच तं हि न परमं चक्षु सुहृन्मन्त्रार्थ तत्त्ववित् तथात्र ब्रूहि नुष्टेयं श्रद्धमः करवाम तत्। इत्युपामन्त्रितो भर्त्रा सर्वज्ञेतनापि मुग्धवत् निदेशं शिरसाधाय उद्धव प्रतिभासत। निदेशं शिरसाधाय उद्धवः प्रतिभासत। ओम श्री श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां दशमस्कन्धे उत्तरार्धे भगवद्ध्यान विचारे सप्ततितमो पुष्पक। श्रीकृष्ण अर्पणमस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भगवानले यसरी भगवानको चर्चा चल्दै गर्दा अब हामी 70औं अध्यायमा छौँ दशम स्कन्धको। यो दशम स्कन्ध भनेको सम्पूर्ण भगवानकै लीला छ। यहाँ मैले प्रथम स्कन्धदेखि पृथ्वी र पृथ्वी माता चाहिँ व्याकुल भएर पृथ्वीको भार हर्नको लागि ब्रह्माजीलाई स्तुति गर्नुहुन्छ। ब्रह्माजी सहित देवताहरू भएर भगवानको स्तुति गरेर भगवानले म चाहिँ भूमिको भार हर्न आउनेछु भन्दादेखि भगवानको भन्दा अगाडि अगाडिको भगवानको जुन आउने वातावरण हुन्छ त्यो सबै बने सम्पूर्ण देवताहरू चाहिँ भगवानभन्दा अगाडि नै गएर ब्रजधाममा मथुरामा आएर जन्म लिनुभयो। तिनै गोप गोपी आदि सम्पूर्ण भएर त्यहाँ वृक्ष लता त्यहाँका सम्पूर्ण कुराहरू नै स्वर्गतिरका सम्पूर्ण पुण्यजनहरू ऋषिहरू चाहिँ वेदका ऋचाहरू उपनिषदका चाहिँ ऋचाहरू वेदका मन्त्रहरू यी सम्पूर्ण भक्ति मार्गका जुन 16,000 मन्त्रहरू छन् ती मन्त्रहरू यस्ता यस्ता सम्पूर्ण अष्ट प्रकृतिहरू सम्पूर्ण आएर जन्मिनु भएको थियो भगवानको सहयोगको लागि पृथ्वीको भार हर्न। किनभने कलिको प्रवेश भएपछि पृथ्वीमा चाहिँ सम्पूर्ण असुरहरू दैत्यहरू ठुला ठुला चाहिँ पूर्वजन्ममा कर्म गरेका तर मुक्तिको फल प्राप्त नगरेका त्यस्ता दैत्यहरू चाहिँ राजाको रूपमा जन्मिएका थिए। तिनै राजाहरूले पृथ्वीलाई चाहिँ भनेको अनुसार कार्य नगरेर पाखण्डी कर्महरू गरेर पृथ्वीमा भार बनिरहेका थिए। त्यही हरण गर्नलाई भगवानको जन्म भएको थियो। भगवानले बाल्य अवस्थामा गोकुलमा बसेर धेरै उद्धार गर्नुभयो धेरै दैत्यहरूको। त्यस्तै गएर ब्रज वृन्दावनमा पनि गएर धेरै दैत्यहरूको उद्धार गर्नुभयो र मथुरामा आएर पनि धेरै उद्धार गर्नुभयो। त्यसपछि अहिले भगवान द्वारकामा हुनुहुन्छ। द्वारकाको लीला पनि अहिले भगवानको चाहिँ यो गृहस्थी धर्मको लीला चलिरहेको छ र त्यही धर्मको लीला भगवानको दिनचर्या कसरी चल्दो रहेछ भन्ने कुरा अबको 70 अध्यायमा हामी सुन्नेछौँ। हामीले पाठ त श्रवण गरिसक्यौँ र यो अध्यायमा अब भगवानले दैनिक दिनचर्या कसरी चलाउनुहुन्छ भन्ने कुरा सुन्छौँ है त। र शुकजी भन्नुहुन्छ परीक्षित महाराजजीसँग भगवानको दिनचर्याको बारेमा सुन भनेर भन्दै हुनुहुन्छ। भगवान श्रीकृष्ण साधारण ब्रह्मचर्य पालन गरेर बस्नुहुन्थ्यो। एउटा ब्राह्मणले कसरी दिन बिताउनु पर्दछ, कसरी आफ्नो दिनचर्या चलाउनु पर्दछ भन्ने कुरा भगवानले यहाँ आफू प्रत्यक्ष उदाहरण बनेर देखाउनु भएको छ। ब्राह्मण जस्तै ब्रह्म मुहुर्तमा उठ्नुहुन्थ्यो भगवान। यहाँ भनिएको छ, इदु इदु इत्युदीरितः कामार्कण्ड्यः देवर्षिरुद्धवो ब्रवीत् सप्ततितमः स सभानां मतमाज्ञाय कृष्ण च महामति। भगवानको दिनचर्या। त्यसपछि उद्धवजी 70 कहाँ पढिरहेको? अथो सस्युपवृत्तायां ककुटान् कुजतो सपन गृहीत कण्ठ्यः पतिभिर माधर्व्यो विरहातुर। त्यहाँ भगवान चाहिँ जब कुखुराको डाक ककुट असप ककुट कुजतो, ककुटले जब बोल्दथ्यो भनेको कुखुरा बाँच्दथ्यो। जब कुखुरा बाँच्दथ्यो रानीहरू अत्यन्त दुखित हुनुहुन्थ्यो। भगवान त प्रत्येक रानीसँग हुनुहुन्थ्यो। प्रत्येक रानीहरूले 16,100 रानीहरूले आफ्ना पतिदेवलाई अँगालो मारेर सुतिरहनु भएको हुन्थ्यो। जब कुखुरा बाँच्थ्यो अब भगवान उठ्नुहुन्छ भनेर अत्यन्त दुखित हुनुहुन्थ्यो रानीहरू। अब हामीले अँगालोबाट आफ्नो हात झिक्नु पर्ने भयो, भगवान अब उठिबक्सिन्छ भनेर चिन्तित हुनुहुन्थ्यो। र यो बिहानीलाई जहिले पनि गाली गर्नुहुन्थ्यो, ए बिहानी तिमी किन यति छिटै आयौ, हाम्रो प्राण प्यारालाई हामीबाट दिनभरिको लागि छुटाइदिन्छौ। हुन त उहाँहरूबाट कहाँ छुट्नुहुन्थ्यो र दिनभरि आफ्नो हृदयमा राख्नुहुन्थ्यो, तर पनि साक्षात् जुन मूर्ति स्वरूप हुनुहुन्छ त्यो चाहिँ दिनभरि त अरू काममा लाग्नुहुन्थ्यो भनेर अत्यन्त दुखित हुनुहुन्थ्यो। र भगवान ब्रह्म मुहुर्तमा यसरी बिउजिनुहुन्थ्यो कुखुराको डाकमा र केही बेरसम्म आत्मचिन्तन गर्नुहुन्थ्यो, उठ्नुहुन्न थियो जुरुक्क। यसरी आफैलाई सम्झिनुहुन्थ्यो, म को हो, मेरो शरीर को हो, म को हो र मैले गर्नुपर्ने कर्तव्य के हो, के गरेँ के गरिनँ, दिनभरिको लागि आनन्दित पार्नुहुन्थ्यो मनलाई। त्यो सम्झेर शिव ब्रह्माको रूपमा मैले के के गर्नुपर्छ अथवा पालनको लागि मैले के के गर्नुपर्छ भन्दै आफ्नो सत्व स्वरूप, आफ्नो तम स्वरूप, आफ्नो चाहिँ रजस्वरूपी सम्पूर्ण स्वरूपहरूलाई सम्झिनुहुन्थ्यो र आत्मालाई एकदम धन्यवाद दिँदै खुसी हुनुहुन्थ्यो, धन्य धन्य हुनुहुन्थ्यो। र हामीले पनि यसै गर्नुपर्छ। प्रत्येक दिन उठेर खिन्न हुने होइन, गएका कुरामा शोक गर्ने होइन, आउने भएका कुरामा मोह गर्ने होइन र जान्छ कि भन्ने चिन्ता गर्ने होइन। केवल आनन्दित हुने, ओहो आजसम्म मैले यो शरीर पाएको छु, यो शरीरबाट मैले गर्नुपर्ने कर्तव्य यो यो हो, म त्योबाट यो लाभ लिन सक्दछु। यो क्षणिक लाभ होइन, दीर्घ लाभको कुरा गर्ने, परमात्माको परम परम लाभको कुरा गर्ने, जुन परलोकको लागि हामीलाई आवश्यक छ। अझ 50 कटिसकेकाहरूको लागि त अब त परदेश जाने बेला भइ नै सक्यो। त्यसको लागि त हामीले सामल खाजाको पनि त व्यवस्था गर्नु पर्यो, के लाउने के खाने त्यहाँ गएर। यो दीर्घकालीनको लागि हामी जाँदैछौँ, कुनै 2-4 दिन अथवा 1-2 महिनाको लागि होइन। त्यसैले यसको व्यवस्थाको लागि हामी सधैँ चिन्तित हुनुपर्दछ। त्यसका लागि हामीले यो भगवानले देखाउनु भएको बाटो हिँड्नु पर्दछ। त्यही भएर भगवानले यो बाटो देखाइरहनु भएको छ श्रीमद्भागवत मार्फत। त्यसैले भगवान उठ्नुहुन्थ्यो, त्यति गरिसकेर आत्मालाई सन्तुष्ट पारेर उठ्नुहुन्थ्यो। उठेर स्नान गर्नुहुन्थ्यो। स्नान गरेर सफा धोती चाहिँ शुद्ध धोती पहिरिएर त्यसपछि जप गर्नु कुराहरू आफ्नो जुन नित्य जप छ गायत्री मन्त्र जप्नुहुन्थ्यो। मौन भएर वेद पाठहरू आदि गर्ने कृत्यहरू गर्नुहुन्थ्यो। त्यसपछि जब भगवान सूर्य भास्कर पूर्वमा उदित भएपछि सूर्यनारायणलाई जल चढाउनुहुन्थ्यो। उपस्थायार्कमुद्यन्तं तर्पयित्वात्मनः कला देवा ऋषिन् पितृन् वृद्धान् विप्रानभ्यर्च चात्मवान्। भगवानले सूर्यनारायणको उदय भएपछि देव पितृ ऋषि र सूर्यनारायणलाई पनि जल तर्पण गर्नुहुन्थ्यो। त्यसपछि सम्पूर्ण आफूभन्दा मान्यजनहरूलाई त्यहाँ ढोग अर्चना पूजना गर्नुहुन्थ्यो। सबैलाई आफू आफ्नो वस्त्र आभूषणहरू पहिरिनुहुन्थ्यो। ती सम्पूर्ण गरिसकेपछि भगवानले विधिपूर्वक पूजा अर्चना गर्न लाग्नुहुन्थ्यो। होम यज्ञादि गर्नुहुन्थ्यो। त्यो यज्ञ होम आदिमा भगवानले अत्यन्त पहिला पहिला बेत बियाएका गाईहरूलाई खुरमा चाँदीको चाहिँ कभर लगाएर, सिङमा चाहिँ सुनका कभरहरूले मोडेर, शरीरमा विभिन्न वस्त्र आभूषणहरू सुन जडेका वस्त्र आभूषणहरू लगाएर तिलसहित गाई दान गर्नुहुन्थ्यो ब्राह्मणहरूलाई। उत्तम उत्तम विद्वान ब्राह्मणहरू खोजेर भगवानले यसरी दिनमा 13,084 गाई दान गर्नुहुन्थ्यो। यो गर्नुहुन्थ्यो, यज्ञ गर्नुहुन्थ्यो, होमादि कर्महरू सबै गरिसकेपछि ब्राह्मणहरूलाई यथा जति चाहनुहुन्थ्यो त्यति दान दिनुहुन्थ्यो। अन्य कुराहरू पनि ब्राह्मणहरूलाई सन्तुष्ट बनाएर भोजन गराउनुहुन्थ्यो। गराइसकेपछि जब ब्राह्मणहरूलाई बिदा गर्नुहुन्थ्यो त्यसपछि त्यहाँ भएका सम्पूर्ण जनहरूलाई प्रसादीहरू वितरण गर्नुहुन्थ्यो। कसलाई के आवश्यक छ त्यो कुराहरू सोधी सोधी भगवानले त्यो दिनको लागि पुरा गरिदिनुहुन्थ्यो। र आफ्ना रानीहरूलाई भगवान त्यसपछि चन्दन कुमकुमहरू लिएर आफूले पनि पहिला त अरूलाई सबैलाई दिनुहुन्थ्यो, रानीहरूलाई पनि ल चन्दन लगाऊ भन्दै सबैलाई दिनुहुन्थ्यो। त्यसपछि आफूले पनि लगाइबक्सिन्थ्यो। चन्दनहरू लगाएर सम्पूर्ण वस्त्र आभूषणहरू पहिरिएर त्यसपछि दर्पण हेर्नुहुन्थ्यो। ऐना भेटे ऐना नभए घिउमा भए पनि आफ्नो दर्पण हेरिबक्सिन्थ्यो भगवानले। त्यसैले हामीले पूजन गरिसकेपछि भगवानलाई सम्पूर्ण आभूषणहरू फुल सम्पूर्णहरू टक्र्याइसकेपछि दर्पण देखाउनु पर्दछ। भगवान अत्यन्त प्रसन्न भइबक्सिन्छ। भगवान आफैले आफै ऐना हेर्नुहुन्थ्यो, मुस्कुराउनुहुन्थ्यो अनि खुसी हुनुहुन्थ्यो। यसरी गरिसकेपछि ते भएका प्रसादीहरू ग्रहण गरेर सम्पूर्ण रानीहरूसँग बिदा हुँदै दारुकलाई ल रथ ल्याऊ भन्दै त्यो सुग्रीव आदि नाम गरेका घोडाहरूले सुसज्जित रथलाई दारुकले लिएर आउँथे। र उद्धव सात्यकी हुँदै सम्पूर्ण आफ्ना चाहिँ वरिपरिका पार्षदहरूलाई लिँदै भगवान प्रत्येक रानीको घरबाट ती दारुक भनेको रथ हाँक्ने तिनको हातमा हात समाएर सरक्क रथमा चढ्नुहुन्थ्यो। अत्यन्त सुशोभायमान हुनुहुन्थ्यो भगवान। वरिपरि जुन चाहिँ छिमेकी स्त्रीहरू थिए तिनीहरू हेरेर लज्जित हुनुहुन्थ्यो। उहाँहरू पनि भगवानको त्यो स्वरूपको दर्शन गरेर। रानीहरू दुखित हुँदै हुँदै अब भगवान दिनभरिको लागि त हिँड्नुभयो भनेर दुखित हुँदै बिदा गर्नुहुन्थ्यो। यसरी भगवान जब सुधर्मा सभामा पुग्नुहुन्थ्यो, त्यो सुधर्मा सभा भनेको कस्तो सभा थियो त, जुन स्वर्गबाट इन्द्रजीले उपहार दिनुभएको थियो। त्यो सभामा पसिसकेपछि त्यहाँ भोक, प्यास, शोक, मोह, जरा र मृत्यु, यी छवटा कुराले जुन हाम्रो शरीरमा हामीलाई जहिले पनि दुःख दिइरहेका हुन्छन् नि, यी छवटा कुराले त्यो सुधर्मा सभामा कहिले पनि छुँदैन थियो अरे। त्यसैले त होला भगवान सधैँ सधैँ युवा, सधैँ युवा देखिनुहुन्थ्यो नि। भगवान 125 वर्ष यो धरातलमा बस्दाखेरि भगवानलाई कहिले पनि कतै पनि बुढो स्वरूपमा देखिएन। त्यही सुधर्मा सभाले होला भन्न पनि सक्छौँ हामी। तर परमात्मा परमेश्वर आफ्नो युवा अवस्था, यस आफ्नो अवस्थालाई जस्तो बनायो, जस्तो चाह्यो त्यस्तो बनाउन त सक्नुहुन्थ्यो, तर पनि मर्त्य मण्डलमा आएर यही नरकै स्वरूपमा बस्नुभएको भगवानको त्यो पनि एउटा कारण हुन सक्छ, सुधर्मा सभाको कारण भन्न पनि सकियो। यसरी भगवान चन्दन, अक्षता, फूल, माला, सम्पूर्ण अङ्गरागहरू सुशोभित भएर सुधर्मा सभामा पुग्नुहुन्थ्यो र उद्धव, सात्यकी सम्पूर्ण गणहरूसहित त्यहाँ राजा उग्रसेन पनि अवस्थित हुनुहुन्थ्यो। त्यो सभामा गएर भगवान बस्नुहुन्थ्यो। राजा उग्रसेनजी कति भाग्यमानी, आफ्नो सभामा साक्षात् त्रिलोकपति भगवान बस्नुहुन्छ र सम्पूर्ण परेका समस्याहरू उहाँले नै समाधान गरिदिनुहुन्छ। कति आनन्दको राज्य। यसरी राज्य सञ्चालन गर्नुहुन्थ्यो। त्यहाँ पुगिसकेपछि विभिन्न गीत, वाद्य, नाच गानहरू हुन्थे। बन्दीजनहरूले स्तुति गर्दथे, नृत्याङ्गनाहरूले नाच्दथे। यो सम्पूर्ण कुरा भगवानले त्यहाँ दृश्यावलोकन गरेर बस्नुहुन्थ्यो। यसरी प्रत्येक दिन, र मैले अलिकति छुटाएँ, जब भगवान त्यो प्रत्येक रानीहरूको महलबाट निस्किनुहुन्थ्यो यसरी नै, र जब रथमा पुग्नुहुन्थ्यो सरक्क सरक्क एउटा रथ हुन्थ्यो भगवानको र यो भगवान एउटै स्वरूपमा सम्हालिनुहुन्थ्यो र त्यहाँबाट रथ चढेर सुधर्मा सभामा जानुहुन्थ्यो। 16,108 रूप लिएर जानुहुन्न थियो, एउटै रूपमा गइबक्सिन्थ्यो। यसरी भगवान सुधर्मा सभामा गएपछि त्यहाँ नृत्य, गीत, वाद्य, नाच आदि सम्पूर्ण हेरिन्थ्यो र यसरी भगवानको प्रत्येक दिनको दिनचर्या चल्दथ्यो। र एक दिनको कुरा हो, त्यहाँ भगवान यसरी नै सदा जस्तै सुधर्मा सभामा गएर बसिबक्सेको थियो। त्यही बेलामा एकजना ब्राह्मण दूत आइपुगे। कहाँका दूत रहेछन् त यी भन्दा, यी चाहिँ यी राजाहरू जो उग्रसेन के अरे उग्रसेन जरासन्ध, राजा जरासन्धले राजाहरूलाई बन्दी बनाएका रहेछन्। जरासन्धले एकचोटि सम्पूर्ण दिग्विजय, सम्पूर्ण यो पृथ्वीमा म मात्र एक मात्र चक्रवर्ती राजा बन्दछु भनेर दिग्विजयमा हिँडेको बेलामा जुन जुन राजाले आफ्नो अस्तित्वलाई स्वीकार गरेनन् ती ती राजालाई ल्याएर बन्दी बनाएका थिए र भगवानका भक्तलाई पनि उनले बन्दी बनाएका थिए, किनभने भगवानसँग द्रोह गर्थे जरासन्धले। भगवानसँग त 18-18चोटि त युद्धै भएको हो। एक 17 चोटिसम्म चाहिँ भगवानले निसारथी बनाएर पठाउनु भयो, शस्त्र अस्त्रविहीन बनाएर 18 चोटि आफै भागेको नाटक गर्नुभयो र त्यहाँ गएर द्वारकामा बास बस्नुभएको भगवान त्यहाँ वासस्थान बनाउनु भएको थियो। र त्यसैले जरासन्ध चाहिँ जहिले द्वेष गर्दथे भगवानसँग। ती राजाहरू 20,000 राजाहरू त्यहाँ बन्दी बनेका थिए। ती राजाहरूले भगवानको सधैँ चिन्तन गर्दथे, भगवानले सबैतिर उद्धार गर्नुहुन्छ भन्ने भगवानको कथा सुनेका थिए र आफ्नो भगवानलाई कहिले हामीले दर्शन पाउँछौँ, हामीलाई उद्धार कहिले गर्नुहुन्छ भगवानले भनेर सधैँ चिन्तित हुन्थे। एक दिन एक ब्राह्मणलाई खोजेर ती राजाहरूले बिन्ती पठाए। तत्रैक पुरुषो राजन् नागतो पूर्वदर्शनः विज्ञापितो भगवते प्रतिहारे प्रवेशित। त्यहाँ भगवानलाई आफ्नो दुःख कथा व्यथाहरू बिन्ती चढाउनलाई पठाएका ती ब्राह्मण देवता त्यहाँ आइपुगे। द्वारपालेले त्यो कुरा भगवानलाई विज्ञापित गरे भन्नेको सूचना दिए। त्यसपछि भगवानले बोलाउनु भयो र ब्राह्मण देवता आएका थिए। भगवानले त्यहाँ ब्राह्मण देवताको त भगवानले आफूलाई आफ्नो ब्राह्मण देवतालाई नै आफ्नो भगवान मान्नुहुन्थ्यो र भगवानले त्यहाँ पाउ धुनुहुन्थ्यो, प्रत्येक ब्राह्मणहरूको त्यहाँ पाउ धोएर आसनमा बसाएर आतिथ्यता गरिसकेपछि सोध्नुभयो के कामले आउनुभयो भन्दाखेरि यी ब्राह्मणले ती राजाहरूको सम्पूर्ण व्यथा सुनाउनुभयो। ए च दिग्विजय तस्य सन्नन्तिं न युयुर्नृप प्रशय रुद्धास्तेन सन् न युते द्वय गिरिव्रजे। त्यहाँ गिरिव्रजमा जब जरासन्धले आफ्नो दिग्विजयको क्रममा जो जो राजाले चाहिँ आफ्नो अस्तित्व स्वीकार गरेनन् ती राजाहरूलाई बन्दी बनाएका थिए। तिनै राजाहरू आज बन्दी गृहमा बसेर हजुरको याचना, हजुरको बाटो हेरिरहेका छन्, हजुरलाई स्तुति गरिरहेका छन्, कहिले भगवान श्रीकृष्ण आएर हाम्रो उद्धार गर्नुहुन्छ भनेर। कृष्ण कृष्ण या राजाहरूले भनेका स्तुति छ। कृष्ण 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 प्रमेयात्मन् प्रपन्न भय भञ्जन वयं त्वां शरणं यामो भवभीत पृथक धिय। हे भगवान, हामी अन्य कुराहरूमा मन चित्तलाई लगाएर बसेका भए तापनि हजुरको हामी जहिले पनि शरणमा छौँ। हे शरणागतलाई शरणागतको दुःख व्यथाहरू हर्ने भएका भगवान, हाम्रो दुःख व्यथा हरिदिनुहोस्, हामीलाई यो बन्दीखानाबाट निकाल्नुहोस् भनेर दिव्य स्तुतिहरू गरेर पठाएका थिए राजाहरूले। राजाहरूले भनेका थिए, हुन त यो जरासन्ध नामको जुन चाहिँ व्यक्ति छ त्यो पनि हाम्रो पूर्वको प्रारब्धकै कर्मको फल हो, त्यो पनि थाहा छ। र हामीले जुन दुःख पाइरहेका छौँ भनेको पनि प्रारब्धकै फल हो। यो हाम्रो हजुरले दिनुभएको अथवा जरासन्ध नामको उसले दिएको होइन, हाम्रै प्रारब्धको फल हो। भए तापनि हे भगवान, हजुरको हामी शरणमा छौँ। शरणमा हुँदा पनि यति दुःख पाउनु भनेको त यो भक्तको, हजुरले भक्तलाई दिने यस्तो कृपा त होइन। हामीलाई कृपा गर्नुहोस्, हामीलाई यहाँबाट मुक्ति दिनुहोस् भनेर बारम्बार ती राजाहरूले स्तुति गरेको कुरा ती दूत मार्फत, ब्राह्मण मार्फत भगवानले श्रवण गर्नुभयो। र त्यस्तो सुन्दै हुनुहुन्थ्यो। त्यही बेलामा फेरि के भयो त? त्यसै बेलामा राजदूते ब्रुवन्तेवं देवर्षि परमदूते बिभ्रत पिङ्ग जटाभारम प्रादुरासे यथा रवि। पूर्वतिरबाट जसरी रवि उदाउनुहुन्छ, सूर्य भास्कर उदाउनुहुन्छ, त्यसरी नै यहाँ पूर्वतिरबाट उज्यालो बनाउँदै अत्यन्त प्रज्वल शरीर लिँदै उज्यालो प्रकाश दिँदै त्यताबाट नारद ऋषि आइपुग्नुभयो। भोलो नारद भगवान की जय। भगवानको अवतार हो नारदजी पनि। र त्यहाँ आइपुग्नुभयो र तम दृष्ट्वा भगवान कृष्ण सर्वलोकेश्वरेश्वर बबन्ध उत्थितः कृष्ण ससभ्य सानुगो मुदा। त्यहाँ भगवान उठ्नुभयो सरक्क नारदजीलाई देखेर र त्यहाँ नारदजीको सेवा सत्कार गरेर पाउ धोएर आसनमा बसाएर आतिथ्यता सम्पूर्ण गरिसकेपछि भन्नुहुन्छ, योगेश्वर, योगका पनि योगेश्वर भएका भगवान श्रीहरि, हे नारदजी, अपि सुदध्य लोकानां त्रयाणां कुतो भयं ननु भूयान् भगवतो लोकान् पर्यटतो गुण। भन्नुहुन्छ, हे नारदजी, हजुर भएर हामीलाई धेरै सजिलो भएको छ। हजुर चाहिँ सबैतिर तिनै लोकमा भ्रमण गर्नुहुन्छ, कहाँ के भएको छ, कसले दुःख पाएको छ, कसले सुख पाएको छ, यी सम्पूर्ण कुराहरूको खबर ल्याएर सुनाउनुहुन्छ। यस कारणले कता के भएको छ भनेर चिन्तै गर्नु पर्दैन, हजुर धन्य हुनुहुन्छ भन्दै नारदजीको यहाँ गुणगान गाउनुभयो। न हि ते विदितं किञ्चिन् लोके स्वीश्वर कर्तृषु अथ पृच्छामये युष्मान् पाण्डवानं चिकीर्षितम्। र मलाई यो भन्नुहोस्, भगवान भन्नुहुन्छ, मलाई यो भन्नुहोस् हे ऋषेश्वर, पाण्डवहरूको के छ हालखबर, युधिष्ठिर के गर्न चाहँदैछन् र मैले त्यहाँ के गर्नु पर्यो, यो कुरा हजुरलाई सबै थाहा छ, भन्नुहोस् भनेर भन्नुभयो। यो सुनेपछि नारदजी भन्नुहुन्छ, दृष्टा मया ते बहुशो दुरतया माया विभो विश्वसृजस्य माइन भूतेषु भूमं चरतः स्वशक्तिभिर वनेरिवक्षन्न रुचो न मेदभूतम्। सम्पूर्ण भूतको प्राणीको चाहिँ आत्मामा वास गर्ने हे भगवान, हजुर नै यो संसारको रचयिता, पालनकर्ता र संहारकर्ता पनि हुनुहुन्छ। आफ्नो मायाले सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ र संहार पनि गर्नुहुन्छ। सम्पूर्ण प्राणी पनि आफै बन्नुहुन्छ यसको सृष्टिको निमित्त कारक र चाहिँ उपादान कारक सबै हजुर नै हुनु हो। सबै नै यो सबै हुँदा हुँदै पनि हजुरले लोकाचारको लागि मलाई सोधिरहनु भएको छ। कहाँ के भएको छ भन्दा हजुरलाई थाहा नभएको त के हुन्छ र, तर पनि सोधिरहनु भएको छ। हे प्रभु, त्यही पनि म भन्छु भनेर यहाँ नारदजी भन्नुहुन्छ। अथाप्य श्रावये ब्रह्म नरलोक विडम्बनम राज्ञ पैतृष्य मे श्रेयस्य भक्तस्य च चिकीर्षितं यच्छन्ति त्वां मखेन्द्रेण राजसूयेन पाण्डव पारमेष्ट कामो नृप तिस्तद भवान अनुमोदताम्। अहिले युधिष्ठिरको सम्पूर्ण लोकमा, सम्पूर्ण जहाँ जुन लोकमा बसेर पनि जुन सुखभोगहरू, जुन तत्त्वहरू, जुन वस्तुहरू प्राप्त गर्ने थियो, गर्नुपर्ने थियो, प्राप्त हुने वस्तुहरू छन्, ती सबै प्राप्त छ युधिष्ठिर महाराजलाई। युधिष्ठिर महाराज कुनै पनि कुराले चाहिँ त्यहाँ कमी छैन, तर पनि अहिले राजस्व यज्ञ गर्न चाहिरहेका छन् र त्यहाँ कमी के छ त भन्दा केवल हजुरको कमी छ, हजुरलाई प्राप्त गर्न चाहन्छन् र त्यो राजस्व यज्ञलाई चाहिँ हजुरले गएर अनुमोदित गरिदिनु पर्यो, दर्शन दिनु पर्यो युधिष्ठिर महाराजजीलाई र त्यो राजस्व यज्ञको विशेष अतिथिको रूपमा हजुरले त्यहाँ बसिदिनु पर्यो। यति चाहिँ युधिष्ठिर महाराजजीको चाहिँ मनसुबा छ भनेर यहाँ नारदजीले सुनाउनु भयो। त्यो सुनाइसकेपछि भगवान अलमल्ल परे जस्तो गर्नुभयो। भगवान यस्यामलम यस्यामलम दिवि यसः प्रथितं रसायां भूमौ च ते भुवन मङ्गल दिग्वितानं मन्दाकिनीति दिवि भोगवतीति चाद्यो गङ्गेति चेह चरणाम्भु पुनाति विश्वम्। जसरी गङ्गाले जसरी प्रथितं रसायं भूमौ च भुवन मङ्गल दिग्वितानां मन्दाकिनी, जसरी गङ्गा स्वर्गमा मन्दाकिनीको नामले प्रचलित छन्, जसरी यो भूमिमण्डलमा गङ्गाको नामले प्रचलित छन् र तल पातालमा चाहिँ मन्दाकिनी भुवन मङ्गल दिग्वितानां मन्दाकिनी ती देवी दिवि भोगवती ति चाधो गङ्गेति चेह चरणाम्बुज पुनाति विश्वम। यसरी गङ्गाले जसरी रसातलमा भूमण्डलमा र उसमा स्वर्गमा पनि चाहिँ पुनाति गरिरहेकी छिन्, पवित्र गरिरहेकी छिन्। त्यो गङ्गा भनेको को हुन् त भन्दा हजुरको चरणाम्बु, हजुरको चरणामृतबाट चरण प्रक्षालन भएर निस्किएकी जल हुन् गङ्गा। ती गङ्गाले त प्रत्येक स्थानमा बसेर चाहिँ पापीहरूलाई पाप पखाल्ने काम गरिरहेकी छिन्, यो ठाउँ ठाउँमा चाहिँ शुद्ध्याउने काम गरिरहेकी छन्। हजुरको चरणको जलले भने हजुर स्वयं त्यो चरण नै त्यहाँ पुग्यो भने त त्यहाँ के नहोला प्रभु, त्यही चरणको दर्शन गर्न चाहिरहेका छन् युधिष्ठिर महाराजले भनेर यता भन्नुभयो। जब नारदजीले, तब भगवानले अब के गर्ने भनेर भगवान विस्मयमा परे जस्तो गर्नुभयो। यता ब्राह्मण आएका छन्, राजाहरूले तुरुन्तै भगवान हामी मर्न लाग्यौँ, हामी केवल हजुरको एक आशले मात्रै बाँचेका छौँ, अब हाम्रो प्राण जान बेर लाग्दैन, तुरुन्तै हाम्रो उद्धार गर्नुहोस् भनेर पुकारा गरिरहेका छन् भने उता तुरुन्तै अब राजस्व यज्ञको तिथि मिति सम्पूर्ण तय गरेर उता चाहिँ युधिष्ठिर महाराजजीले बुलावत पठाउनु भयो नारदजीलाई। अब म कहाँ जाउँ? उता जाउँ भने यता राजाहरू मर्लान्, आफ्ना भक्त हुन् ती पनि सधैँ पुकारा गरिरहेका छन् भने यता राजाहरूलाई बचाउन जाउँ भने उता यज्ञ चाहिँ यज्ञमा फेरि बोलाएको नआए जस्तो हुन्छ, अब म के गरौँ भन्ने भान भए जस्तो भएर भगवान भन्नुहुन्छ। श्री भगवान उवाच त्वयि न परमं चक्षुः सुहृन् मन्त्रार्थ तत्त्ववित् तथात्र ब्रुवनुष्ठेयं श्रद्धं मह करवाम तत्। हे श्रद्धानिष्ठ भएका हे मन्त्री पनि तिमी नै हौ र सम्पूर्ण तत्त्ववेत्ता पनि तिमी नै हौ, सम्पूर्ण कुरा बुझेका छौ, तिमी बृहस्पतिका साक्षात् शिष्य हौ भनेर यहाँ अर्जुनलाई उद्धवजीलाई भन्दै हुनुहुन्छ। सम्पूर्ण तिमी मेरो आँखा नै तिमी हौ, त्यही भएर मलाई अब मन्त्रणा गर, मलाई सल्लाह देऊ, म के गरौँ, कसरी उता पनि जाउँ, म त एउटा छु भन्नुहुन्छ भगवान त्यहाँ, म एउटा छु, कसरी उता राजाकामा पनि पुगौँ र यता युधिष्ठिर महाराजजीका पनि पुग्यौँ, के गरौँ म भनेर भनेपछि उद्धवजीले अत्यन्त हितुपामन्त्रित हो वार्ता सर्वज्ञेनापि मुग्धवत दे निदे निदेशं शिरसा धाय उद्धव प्रत्यभासत। भगवान सर्वज्ञ सर्वज्ञाता हुँदा हुँदै पनि आज भगवानले लोकाचार गर्दै मलाई सोध्नुभयो, अब मैले यसको पनि शिरोधार्य गरेर यसको जवाफ दिनुपर्दछ भनेर उद्धवजी पनि यसको उत्तर दिनको लागि तयार हुँदै हुनुहुन्छ। यहाँ अब तयार गर्दै गर्दा हामी पनि आजलाई यतै भेट मारौँ र भोलि चाहिँ उद्धवजीले के उत्तर दिनुहुन्छ, भगवानले कसरी ती ब्राह्मणहरू र यता युधिष्ठिर महाराजसँग पनि पुग्नुहुन्छ भन्ने कुरा हामी भोलि सुन्नेछौँ। आजलाई राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। श्री भक्तवत्सल भगवान को जय, श्रीमद्भागवत महापुराण प्रभु को जय, भक्तजनहरूको जय, जय जय श्री राधे राधे।